तपाईँहरूको नाम पनि म यहाँ वाचन गर्न चाहन्छु।
आज चाहिँ यसरी
हजुरको नाम भन्नुहोस्। सुरेश राई। बिना जिआर त होइन होला नि? हो, 11 जिआरका सुरेश राईज्यू।
11 GR
अनि साथै यता सुलोचना लिम्बू, ठेगाना धरान 15। यता देवकला महादेन। उहाँहरू मार्फत यो 7,28,793 हाम्रो भुपु सैनिक सङ्घ इन्डियाका भुपु सैनिक सङ्घ भारतका हङकङवासीबाट यो सहयोग आएकोमा र उहाँ नामावली मैले पुकारेर उहाँहरूलाई म धेरै धेरै धन्यवाद। साथै हाम्रो मेयर हर्क साम्पाङबाट पनि अनर्थ नसम्झिनुहोस्, हाम्रो मेयर साहब अरू जस्तो छैन, इमान्दारको छ। उहाँ कतै गल्ती गर्छ भने यहाँ आज हजारौँ मान्छेलाई अगुवाई गरेर अगाडि चाहिँ बढ्नु भएको छ। तपाईँहरूले देखेकै होला, उहाँलाई एकदमै पिर छ, बिरुवा यत्रो रोपेको नबिग्रोस् भनेर उहाँ अगौटे लागेर हिँड्नु भएको छ। र देखिन भनेर तपाईँहरूले केही नगर्नुहोस्। तपाईँहरूको यो जुन राशि पठाउनु भएको एकदम सुरक्षित साथ हामी सहयोग प्रयोग गर्छौँ र साथै यहाँ एकदमै राम्रो राम्रोमा राम्रो सुन्दर धरान बनाउने हाम्रो अपेक्षा छ। र साथै तपाईँहरूको नामहरू शिलामा लेखेर हामी एउटा एकदमै यहाँ हाम्रो साथीभाइहरूसँग डिपिआर गरेर त्यो राख्ने कसरी भनेर चाहिँ हामी अब तैनात हाम्रो सोचमा आएको छ। र झलमल पारौँ, झलमल रहौँ, स्वच्छ होस्, सुरक्षा रहोस्। जहाँ तपाईँ बस्नु भएको छ, तपाईँले काम गर्नुभएको छ, त्यो ठाउँमा तपाईँहरूको राम्रो होस् भन्दै म यो माइक दुई शब्द बोल्न दिन म चाहन्छु। धन्यवाद।
अब यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो दाजै दुईजना दाजैलाई यहाँ आग्रह गर्छु र ग्रहण गर्नको लागि हाम्रो दत्त कुमार मामालाई। हाम्रो चाहिँ क्यासै आएको छ है।
कति हो? झ्याप्पै रहेछ।
7 लाख, 7.5 लाख कोका पानी।
आदरणीय दर्शकवृन्द, कोका खोलाको खानेपानी यति बेला धरान झरिसकेको छ, तथापि यसको रकम सहयोग आउने क्रम जारी छ। भारतीय गोर्खा भुपु सैनिक सङ्घ हङकङबाट करिब 7 लाख बराबरको आर्थिक सहयोग आइरहेको छ र यो चेक नभइकन नगदै हस्तान्तरण भइरहेको पनि यहाँलाई जानकारी
पैसा झऱ्यो, पैसा झऱ्यो, 7 लाख।
हातमै नआँट्दो रहेछ हौ 7 लाख।
गराउँछौँ। तथापि आज शनिबार हो, शनिबार यहाँ वृक्षारोपण कार्यक्रम भइरहेको छ र वृक्षारोपण कार्यक्रम स्थलमै यो कोका खोलाको रकम हस्तान्तरण
मामा कहिले गर्नु अब यो? कहिले गर्नु?
अब त्यहाँ बसेर तपाईँ हामी
भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ नगदै यसरी तयारी गरेर
यसमा चाहिँ धेरै छ भने पनि
ल
ल्याउनु भएको छ।
थोरै छ भने भन्नु।
पक्कै पनि उहाँहरूले रकम हस्तान्तरण गर्नुहुन्छ।
कसरी चाहिँ दर्शक टेन्सन हुन्छ, झ्याप्प हस्तान्तरण गर्नुभयो।
कोका खोलाको पानीको लागि आज भारतीय गोर्खा भुपु
ल जोरदार ताली दिनुहोस् त हजुर।
ल
बुबु लाउरे, बुबु
सैनिक सङ्घ हङकङबाट
ताले ताले ताले।
भारतीय लाउरे।
विकासको लागि है
यिनीहरूको अभियानले शिखर चुमोस्, सधैँभरि हामीले यसरी नै हजुरहरूलाई सहयोग गर्नु पाऊँ।
यो सम्पूर्ण रकम चाहिँ धरान विकासको लागि अहिले जो हाम्रो मेयर साहब हर्क साम्पाङको नेतृत्वमा जो अहिले भइरहेको छ, यो यस्तो रकमहरू कैयौँचोटि दिन पाउनुपर्छ हामी आम जनताले होइन। यसको सही सदुपयोग होस् र आम जनतालाई फेरि पनि यस्तै प्रेरणा मिलिरहोस् भन्ने हाम्रो धारणा छ, हाम्रो मनसाय छ है। हस्, धन्यवाद।
Thank you. ताली बजाइदिनु त एकचोटि।
ल ल धन्यवाद साथीहरू, तपाईँहरूले देख्नुभयो यहाँ हाम्रा भारतीय भुपु गोर्खा सङ्घ हङकङको तर्फबाट चाहिँ यसरी करिबन 7.5 लाख रुपियाँको सहयोग लिएर उहाँहरू आउनुभयो सेवारो। अनि यसरी आउनुभएको छ। अनि आज छ्यामा कतिवटा बिरुवा रोप्ने विचार गर्नुभएको छ? ल बताइदिनुहोस्। 5वटा अरे, कम्तीमा 5वटा आज है। ऊ यहाँ, ऊ त्यहाँ पनि छ, 5वटा ल्याउनु भएको छ, यहाँ पनि छ है, पुगेन भनेदेखि चाहिँ। र अहिले यहाँ साथीहरू करिब करिब हाम्रो यहाँ 5000 वृक्ष आइसकेको छ यहाँनिर। र यहाँबाट हाम्रा जति पनि आउँदै श्रमदाताहरूले, यो हाम्रो वन सब डिभिजनबाट आएको होइन, वन कार्यालयबाट यहाँनिर विभिन्न फलफुलहरूको होइन वृक्ष आएको छ भने यहाँनिर चाहिँ क्यान्सर किलर भन्ने एउटा वृक्ष पनि आएको छ अरे, क्यान्सरलाई निको पार्ने है। अघि लगिसक्नुभयो अरे, क्यान्सर किलर वृक्ष पनि छ अरे यहाँ आएको, हजुर आएको थियो भने चाहिँ। यस्तो छ साथीहरू। अब यहाँ आउने क्रम जारी छ, भर्खरै सुरु भएको छ। बिरुवाहरू लिनको लागि हामी अहिले 7 बजे यहाँ आएका छौँ। र सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहेँ भने यसरी देखिरहनु भएको छ तपाईँहरूले होइन। ल हेर्नुहोस् साथीहरू, हो नमस्कार नमस्कार। अनि यसरी तपाईँहरूले देखिरहनु भएको छ यहाँ ड्रागन, ड्रागन फ्रुट्स आइसक्यो नि त है। ल ल है, ल ल ल
अब यो
पाखाइभरि यदि खम्बाको व्यवस्था गरेर व्यवस्थित गरेर रोप्न चाहनुहुन्छ भनेदेखि म 1000 बिरुवा चाहिँ 1000 बिरुवा चाहिँ हाम्रो मेयर हर्क साम्पाङको यो श्रम संस्कृति पार्कमा रोप्नको लागि म सेतो 1000 बिरुवा चाहिँ डोनेसन गर्न चाहन्छु।
हजुर फल्ने। ल 1000 बिरुवा। ल ल ल शिव नानाले ल अहो
तर यदि व्यवस्थित रूपले रोप्नुहुन्छ भनेदेखि म यो शनिबार नै 1000 बोट चाहिँ म बिरुवा प्रदान गर्छु, तर व्यवस्थित रूपले रोप्न पर्यो।
एकदमै एकदमै 100% तपाईँ ढुक्क हुनुहोस्। हजुर हजुर वरदान गर्नुहुन्छ। ल घर रोप्नु पर्यो। ओहो ल हजुर
यस्तै छ बिरुवा सबै होइन। अब कतिले लगेर रोप्नुहुन्छ।
हजुर हजुर
म पर्सि यो स्याटरडे चाहिँ म 1000 बिरुवा चाहिँ डोनेसन गर्न चाहन्छु समीर भाइ होइन।
हजुर 1000 दान। ल हस्, ल हस्, thank you so much.
यदि तर चाहिँ के अब व्यवस्थित रूपले रोप्नुहुन्छ भने मलाई भन्नु होला।
एकदम व्यवस्थितले हुन्छ, तपाईँहरू ढोकाउनुहोस्। यहाँ ल्याएर हामी यसरी नै होइन, यसको सिस्टम कसरी हुन्छ तपाईँले अलिकति भनिदिनुहोस् ल।
हजुर,
हाम्रो रोप्न कसरी रोपेर यसलाई कसरी हुर्काउने यो पनि अलिकति थोरै जानकारी गरिदिनुहोस्।
अब यो त एकदमै सजिलो छ क्या, एकदमै एकदमै सजिलो छ।
हजुर
तर यसलाई चाहिँ विशेष गरेर खाँबा चाहिँ चाहियो, खाँबा चाहिँ चाहियो, टायर पनि चाहियो होइन।
हजुर खाँबा चाहियो भनेको पिलर चाहियो नि त, अनि टायर पनि चाहिन्छ भन्ने छ नि एउटा। हजुर हजुर
यसलाई चाहिँ त्यति सजिलो अब अरू बिरुवा जस्तो हुर्कनको लागि गाह्रो पनि हुँदैन।
हुँदैन, पानी कम्तीले नै हुन्छ यो त है।
अनि यसलाई चाहिँ अब पानी कम भएर पनि अब यसलाई केही कम हुँदैन होइन।
हो चाहियो।
तर खाँबा र टायर चाहियो। यदि खाँबा र टायर लगाएर रोप्न चाहनुहुन्छ भने 1000 बिरुवा म यो शनिबार सेतो कलरको म डोनेसन गर्छु।
हजुर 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 हस् ल, धेरै धेरै धन्यवाद हाम्रो शिव नानालाई। ल तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो नानाले 1000 चाहिँ अहिले हजुर हजुर आज यहीँ हो, यहाँ 5वटा बोट लिएर रोप्नुहोस् है तपाईँहरू।
यो एउटा बिरुवा अब पहिलाको 1000 बिरुवा गरेको होइन।
ल लिएर जानुहोस्, ऊ यहाँ खन्ती छ, ऊ रोप्ने है, त्यो लिएर जानुहोस्। ल ए ल ए यसरी हजुर हो ए ए ल हस्, thank you. ल अब यसरी देखिरहनु भएको छ यहाँनिर तपाईँले देखिरहनु।